ठुलो धनराशि जरिवाना साथै 10 वर्षसम्म कैद हुन सक्छ। सम्पूर्णमा नमस्कार। आज मैले एउटा जानकारी लिएर आएको छु, सबैले जान्न पर्ने, विशेषतः अस्ट्रेलियामा रहनुहुने नेपालीहरू साथै अस्ट्रेलिया पढ्न जान चाहने नेपालीहरूले। कुरा के हो त? भर्खर भर्खर सामाजिक सञ्जालमा अस्ट्रेलियन डिपार्टमेन्ट अफ होम एफेयर्सले एउटा नयाँ जानकारी लिएर आएको छ। त्यही जानकारी मैले हुबहु राख्ने कोसिस गरेको छु। नेपालमा केही एजुकेसनल कन्सल्टेन्सीहरूले विद्यार्थी भिसामा अस्ट्रेलिया विद्यार्थीहरूलाई पढ्न पठाउने क्रममा नक्कली कागजातहरू बनाइएको खबर त सामाजिक सञ्जाल साथै विभिन्न पत्र पत्रिकाहरूमा सुन्दै आइराखेको। उनीहरूलाई कानुन अनुसार कारबाही र कारबाहीको दायरामा त नेपाल सरकारले लिएर आएको खबर पनि हामीले सुनिराखेको। तर अहिले नयाँ खबर आएको छ। अस्ट्रेलियन डिपार्टमेन्ट अफ होम एफेयर्सले सामाजिक सञ्जाल मार्फत एउटा नयाँ जानकारी लिएर आएको छ, एउटा सावधानी लिएर आएको छ। कस्तो प्रकारको सावधानी त भन्दा, सब क्लास 866 प्रोटेक्सन भिजामा एप्लाई गर्दाखेरि कुनै पनि नक्कली कागजपत्रहरू बनाएको प्रमाणित भएको खण्डमा यसरी कारबाही गर्ने भनेर कानुनी प्रावधान लिएर आएको छ।